अब यो पेरियोडिक टेबल भनौँ, क्लासिफिकेसन अफ इलिमेन्ट्स, च्याप्टरको नाम हो क्लासिफिकेसन अफ इलिमेन्ट्स। नेपालीमा यसलाई तत्त्वको वर्गीकरण भनिन्छ। यो रसायनशास्त्रको भनेको केमिस्ट्रीको पोर्सनबाट छ यो, र यसलाई बुझ्ने भाषामा मोडर्न पेरियोडिक टेबल भनेर यसलाई बुझिन्छ। अब यसमा यो मैले टेबल बनाएको छु र अर्को एउटा टेबल पनि देखाउँछु। यो टेबल तपाईँ हेर्दै हुनुहुन्छ, टेबलको बारेमा इच एन्ड एभ्री कुरोहरू हामी गर्छौँ। मेटल्स के हो, नन मेटल्स के हो, मेटलोइड्स के हो। अब त्योभन्दा पहिला बेसी कुरोहरू आउँछ, यो कसरी बनाइएको छ, यो टेबलमा कसरी एरेन्ज गरिएको छ, ग्रुप भनेको के हो, पिरियड भनेको के हो, ब्लक कुन हो, त्यो सबै भनेको ग्रुप, पिरियड्स अनि त्यसपछि ब्लक्स भइसकेपछि मेटल, नन मेटलको कुरोहरू, मेटलोइड्सको कुरोहरू गर्दा एकदम तपाईँलाई सिरियली जान्छ। अब त्यो बेसी कुरोहरू गर्नु पर्यो। त्यसपछि कुरोहरू के आउँछ भने यसको भ्यालेन्सी, इलिमेन्ट्सहरूको भ्यालेन्सी कसरी निकाल्ने। त्यसपछि कुरोहरू आउँछ यसको रिएक्टिभिटी कस्तो छ, त ग्रुप वाइज कस्तो छ, पिरियड वाइज कस्तो छ। त्यसै गरी एटोमिक साइज, एटोमिक रेडियस जुन भन्छौँ त्यो कस्तो छ, त्यो परमाणुको जुन सेप छ, साइज छ, त्यो पिरियड वाइज कस्तो छ, ग्रुप वाइज कस्तो छ, त्यो सबै कुरोहरू गर्नुपर्ने हुन्छ। भनेको भ्यालेन्सीको कुरो गर्नुपर्ने हुन्छ। अब भ्यालेन्सी आउँदाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन जान्नुपर्ने हुन्छ। त्यसै गरी के जान्नुपर्ने हुन्छ, रिएक्टिभिटीको कुरोमा जान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको एटमिक साइजको बारेमा जान्नुपर्ने हुन्छ। यो धेरै कुरोहरू, आयोनाइजेसन इनर्जीको कुरोहरू जान्नुपर्ने हुन्छ। अब मेटल कति यसमा यो पेरियोडिक टेबलमा कतिवटा इलिमेन्ट्स छन्, 118वटा, 118 भनेको 118वटा इलेक्ट्रोन्स मध्ये सबैभन्दा बढी के छ, मेटल छ कि मेटलोइड्स छ कि नन मेटल्सहरू छन्, त्यो कुरोहरू गर्नुपर्ने हुन्छ। त्यसपछि मेटलको क्यारेक्टरिस्टिक्सहरू कस्तो हुन्छ, कुन कुन इलिमेन्टलाई मेटल भनियो, अब त्यसै गरी कुन कुन इलिमेन्ट्सलाई मेटलोइड भनियो, त्यसै गरी कुन कुन इलिमेन्ट्सलाई नन मेटल भनियो, अब त्यो कुराहरू गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको इनर्ट ग्यासेसहरू कुनमा पर्छ, त्यसै गरी हेलोजन भनेको के हो, त्यो कुरोहरू गर्नुपर्ने हुन्छ। अब ग्रुप फर्स्टमा लाई अल्कली मेटल भन्ने कि अल्कली अर्थ मेटल भन्ने कि ट्रान्जिसन इलिमेन्ट भन्ने, यो सबै कुरोहरू गर्नुपर्ने हुन्छ। भनेको ब्लकको बारेमा आइडिया हुनु पर्यो, त्यसपछि त्योभन्दा पहिला ग्रुपको बारेमा, पिरियडको बारेमा थाहा हुनुपर्छ, अनि बल्ल यो कुरोहरू यो च्याप्टर कम्प्लिट हुन जान्छ। त्यही भएर यो च्याप्टर अति इम्पोर्टेन्ट छ केमिस्ट्रीको लागि। यो च्याप्टर नभइकन अरू पढ्दाखेरि हामीलाई एकदम अप्ठ्यारो हुन जान्छ। त ठिकै छ, यो हामी टेबल हेरिराखेका छौँ। अब यो टेबलमा यसमा कति यो मोडर्न पेरियोडिक टेबल भनेको आधुनिक पेरियोडिक तालिका हो। यो मोडर्न पेरियोडिक एउटा मेन्डेलिभको पेरियोडिक टेबल थियो, त्यसमा केही ड्रब्याक्सहरू थियो र त्यो हटाइयो, त्यसलाई ड्रब्याक्स हटाएर अनि यो नयाँ बनाइयो। कसले बनाएका छन् त, हेनरी मोस्लेले यसलाई इन्भेन्ट गरेका छन्, बनाएका छन्। र यसमा कतिवटा इलिमेन्ट्स छ त, 118वटा इलिमेन्ट्सहरू छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ 1 2 3 4 5 6 7 8 9 10 अनि यहाँ 11 12 13 14 15 16 17 18, यो सबै काउन्ट गर्नुभयो भने यहाँ तपाईँलाई कति आउँछ त, 118वटा इलिमेन्ट्सहरू आउँछ। यही नै हो के त, मोडर्न पेरियोडिक टेबल। अब कुरो आउँछ, सर यो के हो त, यो दुईटा के हो है, यो तलको छैन, यो तलको छैन, यति मात्र हो यो। अब यसैबाट यो टेबल धेरै ठुलो नहोस् भनेर यसैबाट निकालेर यहाँ हेर्नुहोस् त 57, यहाँ 58, यहाँ 89 छ, यहाँ 90बाट यसैभित्रको यही पार्टबाट ठुलो नहोस् भनेर यो काटेर यो बनाइएको छ, जसलाई हामी एक्टिनाइड्स, लेन्थिनाइड्स भन्छौँ। लेन्थेनाइड्स र एक्टिनाइड्सको कुराहरू हामी यहाँ गर्छौँ। यो सबै कुराहरू म बुझाउँछु। यही टेबलभित्रकै यो पोर्सन हो। यो दुईटा जुन देखिराख्नु भएको छ त्यो तपाईँले यो पार्ट भनेको यही टेबलभित्रकै छ, यहाँको पार्ट हो र यहाँको पार्ट हो। ठिक छ। भनेको यो टोटल गर्दाखेरि कति इलिमेन्ट्स टोटल यसमा 118वटा टोटल इलिमेन्ट्सहरू अहिलेसम्म फाइन्ड आउट भएका छन्। ल त्यसो भए अब ग्रुप कसलाई भन्ने, पिरियड कसलाई भन्ने त्यस हामी जान्नुपर्ने हुन्छ। अब ग्रुप र पिरियड भइसकेपछि योभन्दा ग्रुप र पिरियडको कुरो गर्नुभन्दा पहिला म तपाईँलाई सिम्पल एउटा पिरियडिक टेबल देखाउँछु र यसलाई अलिकति मोडिफाई गरेर त्यो बनाइएको छ।
यसलाई अलिकति मोडिफाई गरेर त्यो बनाइएको छ, त्यो पिक्चर हेर्नुहोस्। अनि त्यसपछि तपाईँलाई ग्रुप, पेरियड अनि ब्लक्सहरू बुझाउँछु, अनि त्यसपछि अगाडि बढ्छु। ल, अब यो फिगर हेरौँ त, त्यसैबाट त्यसैको हो, तर यो तपाईँलाई यो मैले नेटबाट निकालेर यहाँ राखिरहेको छु, त्यो हेर्नु होला। त्यही अब यहाँ त्यो पेरियोडिक टेबल हेर्दा र यो मोडर्न पेरियोडिक टेबल हेर्दाखेरि यहाँ के देखिएको छ, यहाँ हेर्नुहोस्, यो कलर प्रष्ट छ, तर यहाँ त्यो हाम्रोमा कस्तो थियो भने यहाँ खाली ठाउँ थिएन, यो ठाउँमा खाली ठाउँ थिएन, यो पुरै यो प्याक थियो, यो पुरै प्याक थियो, यो खाली ठाउँ थिएन, ठिक छ, यो सबै यो प्याक थियो, ठिक कुरो बुझ्नुभयो। यहाँ चाहिँ खाली ठाउँ छ। अब यहाँ त केही छैन, यो खाली ठाउँ यो लास्टको इलिमेन्ट्सहरू छन् हैन, 12सम्म, 112सम्म छ, 13, 113, 114, 115, 116, 117, 118। यहाँ यो इलिमेन्ट्सहरूको बारेमा धेरै कुरो थाहा नभएकोले चाहिँ त्यसलाई हटाइएको छ, त्यो हामीलाई खासै आवश्यकता त्यसको पर्दैन। ओके, त्यही भएर त्यसलाई हटाइएको छ। यो हेर्नुहोला। अब हेरौँ यहाँ, अब ग्रुप भनेको के हो, के हेरौँ, ग्रुप भनेको के हो, ग्रुप, त्यसपछि आउँछ पेरियड्स। ल, अब एउटा कुरा के बुझ्नु पर्यो भने मोडर्न पेरियोडिक टेबल इलिमेन्ट्सहरूको केमिकल र फिजिकल प्रोपर्टिजहरू एटमिक नम्बरको फङ्सन हुन्छ, पेरियोडिक फङ्सन हुन्छ भनेर त्यो लमा डिपेन्ड छ। त्यो लेखाउँछु म, इच एन्ड एभ्री पोइन्ट लेखाउँछु, चिन्ता गर्नु पर्दैन। भनेको यो मोडर्न पेरियोडिक टेबल कसरी मिलाइएको छ, कसरी बनाइएको छ भने बढ्दो एटमिक नम्बरको आधारमा बनाइएको छ। केमा? Basis on increasing atomic number भनेको एटमिक नम्बरको आधारमा बनाइएको छ, जुन कि एटमिक वेटको आधारमा के बनाइएको थियो, मेन्डेलिभ पेरियोडिक टेबल। त्यही भएर त्यसलाई हटाइयो र रिप्लेस गर्यो। त्यहाँ धेरै ड्रब्याक्सहरू, धेरै कमी कमजोरीहरू देखियो र हेनरी मोस्लेले के गरे त मोडर्न पेरियोडिक टेबल बनाएर के का आधारमा बनाए भने बढ्दो एटमिक नम्बरका आधारमा मिलाएर। र यो टेबल नै हो। र यो टेबलमा कसरी मिलेर बनेका छन् भन्दाखेरि एउटा यस्तो खाले टेबल छ, यस्तो खाले टेबलहरू मिलेर बनेका छन्, ठिक छ, र अर्को यस्तो खाले टेबलहरू मिलेर बनेका छन्। यही दुईटा टाइपको टेबलहरू मिलाएर यो टोटल पेरियोडिक टेबल, यो कम्प्लिट पेरियोडिक टेबल चाहिँ बनेको छ। त्यसै गरी यस्तो कति छ हेर्नु त, यस्तो खाले कतिवटा छ त्यो काउन्ट गरौँ पहिला, ठिक छ। भनेपछि एउटा यहाँ देखियो 1 2 3 4 5 6 7 8 9 10 11 12 काउन्ट गर्ने भने यहाँ कति 13 14 15 16 17 18 ग्रुप भन्छ। र ग्रुप भनेको कतिवटा छ त 18वटा छ। ग्रुप कतिवटा छ? 18वटा। यो भर्टिकल टेबल ठाडो जुन छ हैन, कतिवटा छ त 18वटा छ। र 18वटा भर्टिकल कलम्सलाई नै के भनियो त ग्रुप भनियो। ल, अब कसैले भनिदियो मोडर्न पेरियोडिक टेबलमा कतिवटा ग्रुप छन् त 80वटा ग्रुप छन्। अब कलम के रे ग्रुप भनेको के हो त इलिमेन्ट्सहरूलाई भर्टिकल कलमभित्र राखिएको छ, त्यसैलाई के भनियो त ग्रुप भनियो। र ग्रुप कतिवटा छन्? 80वटा छन् भनेर भन्ने हो, बुझ्ने हो, ठिक छ। र यो मैले ग्रुप के हो कसो हो त्यो सब लेखाउँछु, पहिला बुझ्नुहोस् त्यसपछि म लेखाउँछु, ओके, चिन्ता लिनु पर्दैन। भनेको ग्रुप कतिवटा? 18वटा। अब के काउन्ट गरिदिउँ त, यसरी कतिवटा टेबल छ, यसरी कतिवटा छ, यसरी कति मिलाइएको छ हेरौँ, यस्तो कतिवटा छ भनेको हरिजेन्टल एउटा यो एक यहाँदेखि त्यहाँसम्म जाँदा हुन्छ, ठिक छ, एउटा। त्यसै गरी दुई यहाँदेखि यहाँसम्म निस्क्यो, ठिक छ, एक दुई। त्यसै गरी एउटा यो यहाँदेखि यहाँ यो एउटा यो जुन कि यहाँ निस्क्यो, एउटा यो जुन कि यहाँ निस्क्यो, एउटा यो जुन कि यहाँ निस्क्यो, अर्को यो जुन कि यहाँ निस्क्यो। ल भनौँ त, त्यसो भए कतिवटा देखिए यहाँ? कतिवटा भयो त? 1 2 3 4 5 6 7। यो 7वटालाई हामी के भन्छौँ? पेरियड भन्छौँ। भनेको पेरियड्स कतिवटा भयो त? 7वटा। यहाँ यसरी यो सेतो लाइनले देखाएको छ, यो 7वटा चाहिँ यहाँ हरिजेन्टल रो छ, हरिजेन्टल रो छ। कतिवटा त? हरिजेन्टल रो, हरिजेन्टल लाइन भनिदियो, हरिजेन्टल टेबल भनौँ, केही पनि छैन। यो हरिजेन्टल टेबल 7वटा छ र यो हरिजेन्टल रोलाई, हरिजेन्टल टेबललाई हरिजेन्टल लाइन जे भने पनि हुन्छ। यसलाई हामी के भन्छौँ? 7, यो यसलाई पिरियड्स भन्छौँ। ल अब कसैले भन्छ सर यहाँ त पिरियडमा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यो दुईटा किन छोडिदिनु भयो? यो पनि त छ त, यो पनि छ, यो होइन, यो होइन। किन होइन? किनभने यो त यहीको हो, यो यहीको, यही भित्रको हो, यहाँको यो 57, 58, 59, यो 60, 61, यहाँ 71सम्म यही भित्र रहने हो। यो टेबल धेरै ठुलो भइहाल्छ, त्यही भएर यो निकालेर बाहिर राखिदिएको हो। त्यसै गरी यहाँ हेर्नुहोस्, यो 89, यहाँ 90, 90, 91, 92, 93, यहाँदेखि 13 अनि यहाँ 14बाट सुरु भएको छ, ठिक छ। त्यही भएर यो टोटल जुन टेबल छ यही 57सँग यो र 89सँग यो सबै मिल्ने भएकोले, त्यो प्रोपर्टी मिल्ने भएकोले यसलाई यसै भित्रको हो, तर ठुलो नहोस् भनेर बाहिर राखिएको हो। र एउटालाई नाम दियो लेन्थिनाइट्स र अर्कोलाई नाम दियो एक्टिनाइट्स, तर यो भित्रकै हो, नत्र भने यो फेरि 9वटा पिरियड भन्ने होइन, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा पिरियड होइन कि यो दुइटै यही भित्रको हो। त्यही भएर पिरियड कतिवटा भयो? 7वटा पिरियड भयो। ल अब 18वटा ग्रुप्सलाई पहिला हेरिहालौँ। ग्रुप 18वटा भयो। अब ग्रुप भनेको भर्टिकल कलम, भर्टिकल कलम हेर्नुहोस् त। अब 18वटा, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 अनि 18। 18वटा ग्रुप हुने भयो। कतिवटा ग्रुप हुने भयो? 18वटा ग्रुप हुने भयो। यहाँदेखि 1, यो 2, यो 3, यो 4, यो 5, यसरी काउन्ट गर्ने भने 18वटा ग्रुप हो। भर्खर मैले ग्रुपको बेला बुझाएकै छु। यो 18वटा ग्रुप। अब कसैले भन्छ सर ग्रुप त यसरी लेख्ने चलन छ, फर्स्ट ए, सेकेन्ड ए, अथवा यहाँ थर्ड बी अथवा थर्ड ए, यसरी रोमनमा र अल्फाबेटमा लेख्ने चलन छ। तपाईँले यो नम्बर काउन्ट गरिदिनु भयो, यो कसरी ग्रुप हो त? यो न्यू ग्रुप चाहिँ यसरी नेमिङ गरिएको छ, 1 2 3 4 5 6 7 देखि कतिसम्म, 18सम्म। यहाँ यसरी यो न्यू हो, यो न्यू प्याटर्नमा यसरी गरिएको छ। अब ओल्ड प्याटर्नमा जाने हो भने त्यो रोमनमा, रोमन र अल्फाबेट नम्बरको रोमन र अल्फाबेट क्यापिटल ए अथवा बी बनाइएको छ र लेखिएको छ भने त्यसलाई कसरी चिन्ने, कसरी बुझ्ने त यसैबाट त्यो पनि कुरो गरिदिन्छु। अब इक्जाममा के नयाँबाट आउँछ कि पुरानोबाट आउँछ? नयाँबाट लेखिदिँदा पनि हुन्छ। अब कहिलेकाहीँ पुरानोबाट पनि तपाईँलाई दियो भने अब फर्स्ट यसरी नै दियो, यो सेकेन्ड ए को इलिमेन्ट कुन कुन हुन्, मेटल हुन् कि नन मेटल हो, त्यो पनि जान्न जरुरी छ। त्यही भएर तपाईँलाई यो ओल्ड प्याटर्नवाला पनि चाहियो, न्यू प्याटर्नवाला पनि चाहियो, दुईटैको जानकारी हुनुपर्छ। त्यो ठुलो कुरो होइन, मजाले थाहा हुन्छ। ल हेरिहालौँ यहाँ। अब यसलाई रोमनको 1 ए, यसलाई सेकेन्ड ए, ठिक छ, ए ए, ठिक, पहिलो दोस्रो, फर्स्ट सेकेन्ड दुईटा यो ग्रुप्सहरू भए। अब यो भित्र होइन, यो जुन खाल्टो परेको छ यतातिर छोडिदिएँ मैले, खाल्टोवाला पार्टलाई छोडिदिएँ, यतातिर जाउँ। यसलाई के गरिदिने थर्ड ए, यसलाई के फोर ए, यसलाई फाइभ ए, यसलाई सिक्स ए, यसलाई सेभेन ए र यो 18लाई 0, 18लाई के 0। ल भनेको तपाईको के भइदियो, ओल्ड प्याटर्नमा अल्फाबेट र रोमन भइदियो भने ओल्ड प्याटर्नवाला के देखियो, ओल्ड प्याटर्नवाला यो देखियो। ओल्ड प्याटर्नवाला हामीले यो सबै ओल्ड प्याटर्नको नेमिङ भयो, यो ओल्ड प्याटर्नको नेमिङ भइसक्यो। ल तर इम्पोर्टेन्ट छ, ओल्ड र न्यूको मतलब छैन, इक्जाममा तपाईलाई दुईटै मध्ये जे पनि दिन सक्छ। ल त्यसो भए यहाँ मैले ए वाला first, second, third, 4, 5, 6, 7, 8, यो 8लाई के अरे यो जुन 18 छ यसलाई के गरिदियो, 8 नभनेर 0 गरिदियो, यसलाई के गरिदियो, 0 गरिदियो। हुन्छ। कतिपयले यहाँ यो पनि गरेको हुन्छ के 8a पनि गरेको हुन्छ, तर तपाईले 0 गर्नुहोस्, ए यो गर्नु पर्दैन है त। ग्रुपमा ए वाला लेखियो, ठिक छ। अब कसैले भन्छ सर ए वाला त लेखियो, यो तलको जुन यो खाल्टो पार्ट यो वाला त लेख्न सकिएन, यो के हो त, यो पार्ट त हामी लेखिएन, यो सबै पार्ट त लेखिएन, यो के हो यसको हो हैन, 1 2 अनि त्यसपछि 13 14 15 16 17 18 वाला लेखियो ग्रुप, अनि यो 3 4 3 2 12 वाला, यो 3 2 12 वाला को नेमिङ ओल्ड प्याटर्नमा भनेको रोमन र अल्फाबेटमा के हुन्छ त्यो कुरो पनि आउँछ, हो कि होइन? तब त्यो कुरो पनि हामी बुझिहालौँ। त्यो थर्डको थर्डै लेख्ने, थर्डको थर्ड नै लेख्ने। ल यो अर्को कलरले मैले गरिदिइरहेको छु ताकि तपाईँलाई सजिलो हुन्छ। यो थर्डको थर्डै लेख्ने, ठिक, यो फोरको फोर नै लेख्ने, ठिक छ। तर अब 4 थर्ड लेखियो तर ए नलेख्ने, अब बी लेख्ने यो। त्यसै गरी यो 4 बी भयो, 4 बी भयो। त्यसै गरी यो के भइदियो 5 बी। त्यसै गरी यो के भयो 6 बी, यो के भइदियो 7 बी, ठिक छ। अब जुन यो 8 9 10 जुन छ नि यसको लागि यहाँ 8 मात्रै, 8 मात्रै, र यो भनेको अब 11 जुन छ नि यो 11 भइहाल्छ 1 बी, अनि यहाँ यो 2 बी। ल यसरी भइदिन्छ 1 बी 2 बी। यहाँ 3 को 3 नै भयो, 4 4 नै भयो, 4 4 नै भयो, 5 5 नै भयो, 6 6 नै भयो, 7 7 नै भयो, 8 9 10। यो चाहिँ कतिपय बुकमा 8 मात्र लेखेको हुन्छ, कतिपयमा यो 8 बी लेखेको हुन्छ, कतिपय ठाउँमा यो 8लाई छोडिदिन्छ, 9 र 10लाई 8 बी लेख्छ र 8लाई छोडिदिन्छ, 8लाई यसै खाली छोडिदिन्छ, ठिक छ। त्यो मैले के भन्छु भने तपाईँले 8 9 10लाई यो तिनटैलाई तपाईँले के गरिदिनुहोस् भने 8 बी नै लेखिदिनुहोस्। भनेपछि अब यो हेर्नुहोस् त, यो कम्प्लिट भइदियो, नेमिङ कम्प्लिट भयो। ए ए भनेको 1 2 अनि त्यसपछि 13 14 15 16 17 18 वालालाई एमा र 3 टु 12 वाला कहाँ बीमा राखिदिने। यही भइदियो ग्रुपको नेमिङहरू, ग्रुपको नेमिङ गरेको। अब जाम हामी पिरियडमा, यो त ग्रुप भयो। अब पिरियडको नेमिङ गर्दा कसरी पिरियडको नेमिङ गर्ने त्यो हेरौँ। अब पिरियड केही पनि होइन, यस्तो रोमन सोमनमा केही त्यस्तो लेखिँदैन, सिधै फर्स्ट भने फर्स्ट पिरियड, यो फर्स्ट पिरियड भयो, यो फर्स्ट पिरियड, यो सेकेन्ड पिरियड, यो सेकेन्ड पिरियड भयो, यस्तो यहाँदेखि या यो पनि पर्छ यो, ठिक छ। त्यसै गरी यो थर्ड पिरियड, यो फोर्थ पिरियड, यो फिफ्थ पिरियड, यो सिक्स्थ पिरियड, अर्को यो सेभेन्थ पिरियड। पिरियड कतिवटा हुन्छ? सेभेनवटा, भनेको सेभेनवटा भयो, यो 18वटा यो पनि भइसक्यो। ल First period, second period, third period, fourth period, fifth period, sixth period, seventh period, यो पिरियड भयो, ठिक छ यस्तो। ल, अब कसैले भन्छ सर फर्स्ट पिरियडमा कुन कुन इलिमेन्ट्सहरू पर्छ, कतिवटा इलिमेन्ट्सहरू पर्छ, त यहाँ लाइन तान्ने हेर्नु त, यो फर्स्टमा यहाँ जान्छ भने एउटा यो एक र अर्को यो 2 नम्बरवाला भनेको हाइड्रोजन र हिलियम। फर्स्ट पिरियडमा दुईटा इलिमेन्ट मात्र पर्ने भयो। सेकेन्ड पिरियडमा कुन कुन, एउटा, दुईटा, त्यसै गरी यही लाइनलाई लिएर जानु भने तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा कहाँ पर्यो त? सेकेन्ड पिरियडमा आठवटा इलिमेन्ट्स पर्छन्। त्यसै गरी थर्ड पिरियडमा के के पर्यो त? थर्डमा 1 2 भयो, त्यसै गरी यहाँ 3 4 5 6 7 8 यो भइदियो। त्यसै गरी फोर्थ पिरियडमा जान्छौँ, फोर्थ पिरियडमा यो सबै पर्छ, यो फोर्थ पिरियडमा यो सबै पर्छ, ठिक छ। यसरी कुन कुन इलिमेन्ट्सहरू कुन कुन पिरियडमा पर्ने भयो त्यो हामीलाई थाहा भइसक्यो। त्यो धेरै जुन काम लाग्ने, इक्जाममा काम लाग्ने छ त्यो म कसरी सम्झिने त्यो पनि सिकाइहाल्छु। ल, त्यसपछि जाम ग्रुपमा। अब फर्स्ट यो भनौँ, फर्स्ट ग्रुप भनौँ, 1 नम्बर ग्रुपमा भनौँ अथवा यो प्याटर्नमा फर्स्ट एमा 1 एमा कुन कुन इलिमेन्ट्स पर्छ त यो सबै, यो हाइड्रोजन, लिथियम, सोडियम, यो सबै 1 2 3 4 5 6 7, यो सातैवटा पर्छ, ठिक छ। अनि त्यसै गरी सेकेन्ड ग्रुपमा कुन कुन पर्छ, 1 2 3 4 5 6, यो मेमोराइज गर्ने तरिका पनि सिकाइदिन्छु। ल, यो सबै यसमा पर्छ। जे होस् हामी यो कुरो चाहिँ बुझिसक्यौँ। ल, ब्लकको बारेमा। अब ब्लक चारवटा, यस ब्लकमा के पर्छ, पी ब्लकमा के पर्छ, डी ब्लक र एफ ब्लकमा के के पर्छ त्यो कुरा गरौँला। अब यो एकदम सजिलो छ है, सुन्नुहोस्। ग्रुप 1 र 2, ग्रुप 1 र 2, 1 र 2 यस ब्लक हो, यस ब्लक, ग्रुप 1 र 2 यस ब्लक, ठिक छ। 13 देखि लिएर 18 सम्म, 13 देखि लिएर 18 सम्म, यो 13 टु 18, 13 टु 18 यो भनेको यो ग्रुपको कुरो गरिरहेको छु। 13 टु 18 वाला ग्रुप केमा पर्यो? यो पी ब्लक हो, पी ब्लक हो। कुन ब्लक हो? P block. 13 देखि लिएर कहाँसम्म? 13 देखि लिएर 18 चाहिँ पी ब्लक, 1 2 1 र 2 यस ब्लक। यो भनेको यहाँदेखि यहाँ भनेको कहाँ? 3 टु कहाँ? 3 टु 12, यो भनेको डी ब्लक, डी ब्लक, ठिक छ, डी ब्लक, ओके। ल, group 1 2 S block, group 13 to 18 P block, 13 to 18 P block. त्यसै गरी ग्रुप 3 टु 12 डी ब्लक। अब एफ ब्लक कहाँ आउँछ? यही लेन्थेनाइड्स र एक्टिनाइड्स जुन यो टेबलबाट निकालेर बाहिर राखिएको छ, यही नै हो के त? F block, F block, F block. यति कुरो बुझ्दाखेरि एसपिडिएफ ब्लकको बारेमा पनि बुझ्यो। अब कुरो के आउँछ? मेटल्सहरू पेरियोडिक टेबलमा मेटल धेरै छ कि मेटलोइड्स धेरै छ कि नन मेटल्स धेरै छ, त्यो कुरो भयो, यो एउटा थाहा हुनुपर्छ। र यो फिगरमा तपाईँले हेर्दै हुनुहुन्छ, यो फिगरबाट तपाईँले के बुझ्न सक्नुहुन्छ हेर्नुहोस्। यहाँ एउटा मैले तपाईँले यहाँ इन्डेक्स बनाइदिएको छु, यहाँ बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ मेटल धेरै छ कि नन मेटल धेरै छ कि मेटलोइड्स धेरै छ। मेटल भनेको धातु, नन मेटल भनेको अधातु र मेटलोइड्स भनेको अर्धधातु, आधी अर्ध मेटलोइड्स भनेको अर्धधातु हो, न धातु न अधातु, ठिक छ। अब यस्तो कलर हेर्नुहोस् त, यो पेरियोडिक टेबलमा कुन कलर बढी देख्नुहुन्छ?
यही कलर बढी देखिन्छ, यो अरेन्जवाला कलर बढी देखिन्छ हो। त्यो ग्रुपबाट यो यही पिरियडिक टेबलबाट नै थाहा भइदियो यो धेरै चाहिँ मेटल्सहरू छन्। पिरियडिक टेबलमा most of the elements are metal भनेर बुझ्दा भयो, यहाँ देखिरहेछ, ठिक छ। त्यसपछि यो रातोले जुन लेखिएको छ नि, यो रातो यहाँ के भयो, नन मेटल्स भयो र मेटलोइड्स अर्ध धातु जुन भन्छ, मेटलोइड्स भन्छ, एकदम थोरै छ। हेर्नुहोस् यो कलरले लेखिएको, यो ग्रिन कलरले हरियो कलर जुन छ त्यो भनेको मेटलोइड्स हो, यति हो। अब यसको बारेमा हामीले धेरै चर्चा गर्नु पर्दैन, यो कुरोहरू चाहिँ यो धेरै कुरोहरू यसको बारेमा धेरै चर्चा गर्नु पर्दैन। अब त्यसपछि यो मेटल पनि बुझ्यो, नन मेटल पनि बुझ्यो, मेटलोइड्स पनि कुरोहरू हामी यति कुरो बुझिसक्यौँ। र अलिकति एउटा सानो कुरो मैले बोलिदिरहेको छु, यहाँ बुझिहाल्नु होला। यो जुन एफ ब्लक छ नि, यहाँ हेर्नुहोस्, यो 57 यहाँ छ, 58 यहाँ छ, अनि यहाँ यो गएर 71 मा टुङ्गिया छ, अनि यो 72 देखि सुरु छ है। भनेको यसैमा यो ठुलो बस्ने भयो। भनेको लेन्थेनाइड्स जुन छ नि, यो 57 वाला लेन्थेनियम जुन छ त्यो लेन्थेनियमकै प्रोपर्टीसँग यो मिल्न जान्छ के, यो प्रोपर्टीसँग यो मिल्न जान्छ। त्यही भएर यो एउटै पिरियडमा राखिएको छ यो है। अनि यहाँ ठुलो टेबल भइहाल्छ, त्यही भएर यहीँबाट हटाएर यहाँ राखिदिएको छ। यहाँ हेर्नुहोस् यो 14 वटा होला, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 वटा जुन यो लेन्थेनियमसँग प्रोपर्टी मिल्न गयो त्यो सबै 14 वटा इलिमेन्टलाई लेन्थेनाइड्स भनिदियो। त्यसै गरी यो 89 जुन एक्टेनियम छ, यो भनेको यहाँ 89 छ, यहाँ 90, 91, 92, यो पनि कतिवटा छ, 14 वटा छ, यो 14 वटा छ, 103 यहाँ भयो अनि 104 बाट यहाँ भनेको यही यो जुन 89 को जुन इलिमेन्ट छ एक्टेनियम, त्यसैसँग मिल्न जान्छ यो एक्टेनाइड्स, त्यसैको एक्टेनियमसँग मिल्ने भएकोले गुणहरू प्रोपर्टिजहरू मिल्ने भएकोले यसलाई के भनिदियो, एक्टिनाइड्स भनिदियो। त्यही भएर यो टेबल चाहिँ छुट्टै होइन कि यहाँ धेरै ठुलो टेबल नहोस् भनेर यहीँबाट यो दुईटालाई निकालिदिएको, 14 वटा यसमा र 14 वटा यसमा। भनेको लेन्थेनाइड्स कतिवटा हुन्छ, 14 वटा, एक्टिनाइड्स कतिवटा हुन्छ, 14 वटा। र यो केसँग 57 भनेको लेन्थेनियमसँग लेन्थेनाइड्सको गुण मिल्छ भने एक्टिनियमसँग एक्टिनाइड्सको गुण मिल्छ, प्रोपर्टिजहरू मिल्छ। र यो भनेको जुन लेन्थेनियम र एक्टिनियम के अरे लेन्थेनाइड्स र एक्टिनाइड्स जुन छ त्यसैलाई के भनिदियो, एफ ब्लक भनिदियो। एफ ब्लक जुन कि अलिअलि यो सबै कुरोहरू बुझ्दाखेरि अलिक सजिलो हुन जान्छ। अघिको तपाईँले त्यहीबाट मैले यहाँ काटेर यहीँको यही जुन कुरोहरू थियो, यो 57 यहाँ थियो, 58 यहाँ थियो, अनि यहीबाट हटाइयो यो 89 यहाँ थियो, 90 यहाँ थियो, त्यसैलाई हटाएर यहाँ छुट्टै राखिदिएको छ। यहीको पार्ट हो, यहाँको पार्ट यो हो भनेको यसरी बुझ्दा हुन्छ। यहाँ टेबल छ, यहाँको यो हो र एउटा यहाँ छ, एउटा यहाँको यो सबै हो, योसँग सबै मिल्न जान्छ यो, अनि यो सबै यहाँको हो, यसरी बुझ्दा हुन्छ। अनि यो खासै इम्पोर्टेन्ट छैन किनभने यसको बारेमा अहिले धेरै स्टडी भइसकेको छैन यो पार्टको, त्यही भएर। अब यो फिगरबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ, यो फिगरको मिनिङ नै त्यही केही हो। यो नन मेटल्स भनेको रातो कतिवटा छ हेर्दा हुन्छ, ठिक छ। मेटल्स भनेको यो कलर, ठिक छ। अघि मैले जुन कलर देखाएँ अलिकति फरक छ, त्यो कलर मैले त्यो कलर त आफूले चुज गर्ने हो। मैले बनाउँदाखेरि यो जुन ब्लू कलर छ नि बोर्डमा ब्ल्याकमा राम्रो देखिँदैन, त्यही भएर मैले अर्को अरेन्ज कलरले नोटेसन गरेको छु, ठिक छ। अरू केही पनि होइन, तपाईँले जुन आफ्नो कलर पनि युज गर्न सक्नुहुन्छ। तर एउटा कुरा के बुझ्नु पर्यो भने मेटल्सहरू धेरै छन्, नन मेटल्सहरू त्यो मेटल्सभन्दा धेरै थोरै छ, र सबैभन्दा थोरै भनेको मेटलोइड्स जुन कि अर्धधातु भन्छौँ, यो कुराहरू छ भनेर यो फिगरबाट बुझ्न सकिन्छ। तपाईँले यो फिगर हेर्नुहोस्, यहाँ यो फिगरमा सबै नेमिङहरू छ, त्यो फिगरमा चाहिएको नेमिङहरू छ, बाँकी नम्बरिङहरू मात्र छ। त्यो जुन तपाईँलाई चाहिन्छ त्यो लिँदा हुन्छ, स्क्रिनसट लिएर गर्दा हुन्छ तपाईँले, अथवा तपाईँको बुकमा पनि त्यो पिरियडिक टेबल हुन्छ, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। ओके, ल अब यही कुरोहरू जुन मैले सबै गरेको छु त्यही कुरोहरू मैले तपाईलाई नोटको रूपमा लेखाइदिन्छु। त्यो नोट फटाफट तपाईले सारिहाल्नुहोस् अथवा स्क्रिनसट लिनुहोस् ताकि तपाईलाई इक्जाममा लेख्न सजिलो हुन्छ। ल, जति कुरोहरू बुझाएँ त्यो सबै कुरो त्यही छ। यो कन्क्लुजनको पार्ट पनि भइहाल्छ तपाईलाई, ठिक छ? कन्क्लुजनको पार्ट पनि भइहाल्छ अनि पछि यो नोट सोट पढ्न पनि तपाईलाई सजिलो हुन्छ। ल, मोडर्न पिरियडिक टेबलको ल भनेको आधुनिक पिरियडिक टेबलको नियम के हो त, ठिक छ? जति कुरोहरू मैले बुझाएँ पिरियडको बारेमा, ग्रुपको बारेमा, ब्लक्सको बारेमा, पिरियड कतिवटा हुन्छ, ग्रुप के हुन्छ, कस्तो हुन्छ, सबै कुरोहरू बुझाएको छु। त्यही कुरोको अलिकति यहाँ कन्क्लुजन टाइपमा मैले यहाँ लेखिदिरहेको छु, हेर्नुहोस्। यहाँ लेखिसकेको छु, मात्र तपाईँलाई पढिदिन्छु, बुझिहाल्नुहुन्छ। ओके, मोडर्न पिरियडिक ल कहिलेकाहीँ भनिदिन्छ, इक्जाममै भनिदिन्छ कि मोडर्न पिरियडिक ल भनेको के हो, डिफाइन गर, लेख भनेर भनिदिन्छ, परिभाषा लेख भनेर भनिदिन्छ। भनेपछि इङ्ग्लिसवालाले के लेख्नु होला? The modern periodic law states that the physical, यहाँ के लेखिएको छ, the physical and chemical properties of elements, the physical and chemical properties of elements are periodic function of their atomic number। भनेको के हुन्छ? फिजिकल र केमिकल जुन प्रोपर्टिज छ एलिमेन्ट्सको, त्यो के periodic function of atomic number भनेको बढ्दो एटमिक नम्बरमा आधारित छ, बेस छ भनेर कुरो लेखेको, अरू केही पनि छैन। ल, त्यसैलाई नेपालीमा लेख्दा तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूका परमाणविक सङ्ख्या, परमाणविक सङ्ख्या भनेको एटमिक नम्बर का पिरियडिक कार्यस्वरूप हुन्छ भन्ने इङ्ग्लिसले इङ्ग्लिस, नेपालीले नेपाली लेख्नुहोस्। ल, त्यसै गरी मैले ग्रुपको बारेमा त्यत्रो बुझाएँ, पिरियडको बारेमा त्यति, ब्लकको बारेमा त्यति बुझाएँ, त्यही कुरोहरू बुझिहाल्नुहोस्। ग्रुप भनेको कतिवटा? 18 वटा हुन्छ र ग्रुप 18 वटामा भर्टिकल जुन कलम छ, भर्टिकल कलम अफ एलिमेन्ट्स भनेको, भर्टिकल कलम अफ एलिमेन्ट्स भनेको ग्रुप हो र ग्रुप कतिवटा? 18 वटा। भनेको यस्तो टेबल कतिवटा छ त? यस्तो टेबल तपाईको, यस्तो टेबल भर्टिकल टेबल 18 वटा छन्, त्यसैलाई हामी के भन्यो? ग्रुप भन्यो। त्यसै गरी horizontal rows of elements, horizontal rows of elements भनेको के भन्यो? पिरियड्स। र कतिवटा छ? 7वटा। भनेको यस्तो टेबल कतिवटा छ? 7वटा टेबल छ, ठिक छ? भनेको त्यसलाई के भनियो? पिरियड भनियो। र पिरियड लेख्दाखेरि मैले बोलिसकेको छु, पिरियड लेख्दाखेरि फर्स्ट पिरियड हो कि सेकेन्ड पिरियड हो, थर्ड हो कि फोर्थ हो, यसरी लेखिन्छ भने ग्रुप 1 2 3 4 डट डट 18 यसरी यो न्यू प्याटर्न र ओल्ड प्याटर्नमा रोमन र अल्फाबेटमा लेखिन्छ। त्यो लेख्ने कुरो पनि मैले सिकाइसकेको छु। फर्स्ट ए, सेकेन्ड ए, त्यसपछि यहाँ थर्ड ए, ए अनि डट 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 कहाँसम्म 7सम्म गएर त्यसपछि 0 हुन्छ हैन। त्यसै गरी अब थर्ड बी हैन, भनेको Roman third B four B यसरी भनेर ए रोमन र ए रोमन र अल्फाबेटमा ए र बी हुन्छ। त्यो भनेको यो ओल्ड प्याटर्न हो, ओल्ड मेथड हो, ग्रुपलाई नै नेमिङ गर्ने। यो चाहिँ 1 2 3 डट डट 18 सम्म यो न्यू प्याटर्न हो ग्रुपलाई नै। यो दुईटै के हो त? ग्रुपलाई नै जनाउने नेमिङ गर्ने तरिका हो, अरू केही पनि होइन, जुन मैले बोलिसकेको छु। ओके, त्यसै गरी ब्लकको कुरो गर्ने हो भने ग्रुप 1 र 2 यस ब्लक, ग्रुप 1 2 लाई यस ब्लक भन्छ। ग्रुप 13 टु 18, 13 टु 18 लाई पी ब्लक भन्छ, 13 टु 18 लाई के भन्छ? P block. त्यसै गरी ग्रुप 3 टु 12, 3 टु 12 लाई डी ब्लक भन्छ भने लेन्थेनाइड्स र एक्टिनाइड्स भनेको लेन्थेनाइड्सको 14वटा र एक्टिनाइड्सको 14वटा भनेको 14 र 14, यो टोटल कति? 28वटा एलिमेन्ट्स के पर्छ? एफ ब्लकमा पर्छ।
यति कुरो मैले तपाईलाई बुझाएको छु। यति कुरो भनेको हामीलाई ग्रुपको बारेमा थाहा भयो, पिरियडको बारेमा थाहा भयो, ब्लक्सको बारेमा थाहा भइदियो र ग्रुपको नेमिङको बारेमा पनि थाहा भयो। आजलाई यति नै राखौँ। अब नेक्स्ट भिडियोमा मैले तपाईलाई अर्को कुरोहरू लिएर आउँछु, मेटल्सको बारेमा, नन मेटल्सको बारेमा, त्यसको नेमिङको बारेमा सबै कुरोहरू लिएर आउँछु। आजलाई यति नै राखौँ। हस्, thank you.